अनि वाट्स गोइङ यार, हाम्रो नेपालमा के हुँदैछ क्या? पहिला यो भिडियो हेर्नु त।
Balen doesn't deserve to be leader, होइन?
बालेनलाई तपाईँ लिडर मान्नुहुन्न?
मान्दिनँ म, किनभने जनताले युथले त उहाँलाई बोलाउनु भएको थियो नि त। उहाँलाई त अल्टिमेट दिदी बोलाउनु परेको छ। 2 बजीसम्म आउँछस् भने आइज, नत्र भनेदेखि we don't accept you भनेको छ। त्यो हो हर्क साम्पाङ, त्यो हो।
तपाईँ धरानबाट उडेर आउनुभयो
ए बेकारमा, म त युथसँग सडकमा थिएँ यार। Don't compare Harka Sampang with Balen, Balen with Harka Sampang. We are different क्या हामी, by nature different, by agenda different, by तपाईँको छैन हामी हरेक कुराले बाई होइन विचारधारा सबै कुराले डिफरेन्ट छौँ।
भनेको तपाईँले अहिले भन्दै हुनुहुन्छ बालेनले अपर्च्युनिटी मिस गरे, उहाँ सडकमा आउन सक्नु भएन।
यो सङ्कटको घडीमा बालेनलाई तपाईँको छैन युथले चाहेको रहेछ होइन, तपाईँले बचाइदिनुहोस् भनेर चाहेको रहेछ, उहाँले किन अरूलाई दिनुभयो? अनि बालेनकै सपोर्टर अहिले रुष्ट छ भने तपाईँकै मुखबाट आएको होइन अहिले भर्खर एक सेकेन्ड अगाडि।
त्यो त हामीले देखिरहेका छौँ, हामीसँग आएको छ त्यो कुरा, त्यो त भन्नै पर्दैन।
अनि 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 he is not a leader, not a leader.
बालेन समर्थक यति बेला रुष्ट छन्। Balen is not a leader.
सङ्कटको घडीमा जो आउँछ नि सडकमा, जो आउँछ नि त्यो मात्रै लिडर हो। व्यवस्थापन भइसकेर मञ्चमा गएर भाषण गर्नु is not a leader.
सर्वप्रथम हाम्रो आदरणीय मेयर साहब हर्क साम्पाङजीलाई चाहिँ मेरो नमन। आज चाहिँ एउटा विषयवस्तुमा बोल्न चाहेँ है, होइन मेरो चित्त बुझेन, मलाई चाहिँ अलिकति निराश बनायो जुन भिडियो हेर्दा होइन, जुन विश्वास अनि आश गरेको थिएँ त्यस्तो हुन्न कि भन्ने डरले चाहिँ मैले यो भिडियो बनाएको होइन। हजुरहरूलाई भिडियो कस्तो लाग्छ हजुरहरूले पनि आफ्नो प्रतिक्रिया चाहिँ दिनुहोला होइन, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हजुरहरूले आफ्नो भ्यू चाहिँ के छ प्रस्टाइदिनु होला है। जब मैले यो भिडियो हेरेँ होइन, मलाई चाहिँ अलिकति आश्चर्य लाग्यो, किनकि हाम्रो नेपालको पिलर भनेको त अब बालेन शाह होइन, अनि हाम्रो हर्क साम्पाङहरू हुनुहुन्छ, जहाँ एकदम आवश्यक छ यो देशको लागि, यो देशको मुहार फेर्नको लागि उहाँहरूको आवश्यक एकदम छ। सो अनि एक्कासी अहिले हजुरले आफ्नो हाम्रो देशको हालत देखिरहनु भएको छ होइन, के कस्तो छ, कस्तो कन्डिसन छ, कस्तो दुःख आपद भोगिरहेको छ हाम्रो देश नेपाल अनि हाम्रो युवाहरूले हजुरहरूले देखिरहनु भएको छ होइन। एकदम कठिन परिस्थितिमा छ हाम्रो देश नेपाल। तर यसको बिचमा पनि हाम्रो जुन आश भरोसा देशको होइन जुन हुनुहुन्छ उहाँहरूको यस्तो भिडियो देख्दा चाहिँ मन चाहिँ खिन्न हुँदो रहेछ। देश अब चाहिँ बन्नुपर्छ, अब चाहिँ केही सङ्केत देखाएको छ, किनकि देशले मुहार फेर्छ कि होइन, सही बाटो हिँड्न सक्छ कि भन्ने अहिले चाहिँ धेरै आश छ। सो यो आश नटुटाउनु होला होइन। नेतृत्व भनेको एउटा पद प्राप्ति मात्रै होइन जस्तो लाग्छ मलाई चाहिँ, किनकि जहाँ धैर्य हुन्छ, जहाँ त्याग हुन्छ अनि जहाँ सहकार्य हुन्छ, त्यो चाहिँ एउटा असल नेतृत्वको परिचय हो जस्तो लाग्छ। हो, हजुर रिसाउनु, हजुर निराश हुनु एउटा स्वाभाविक छ, किनकि देश र जनता होइन एउटा सङ्कटको अवस्थामा गएर देशको लागि र जनताको लागि अगाडि सर्नु होइन, म लिड गर्छु भनेर अगाडि बढ्नु नै सबैभन्दा ठुलो कुरा हो है। We respect you, हजुरलाई सधैँ सम्मान गर्नेछौँ। तर यो हजुरको असफलता चाहिँ पक्कै होइन जस्तो लाग्छ, किनकि यो भनेको त हजुरलाई आगामी दिनहरूमा होइन एउटा ठुलो जिम्मेवारीको तयारी गरेको जस्तो लाग्छ मलाई चाहिँ। एउटा नकारात्मक शब्द अथवा भावनाले गर्दा तपाईँको छवि र सम्मानलाई कमजोर बनाउन सक्छ। त्यसैले सकारात्मक सोचले सहकार्य गरेर अगाडि बढ्दा चाहिँ एकदम बलियो अनि हाम्रो देश उज्यालो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। हामीले आशा गर्नुपर्छ र हामी मान्नु पनि पर्छ र स्वीकार्नु पनि पर्छ है। हामीलाई एउटा असल लिडरको खाँचो हो। त्यसो कमन हर्क दाई, don't worry, हजुरलाई त पछि ठुलो जिम्मेवारी पनि आउन सक्छ नि होइन र? के थाहा हजुरलाई झन् भोलि ठुलो जिम्मेवारको तयारी अहिले हुँदैछ कि होइन? तपाईँ आफ्नो आफ्नो ठाउँबाट हजुरले सक्दो गरिरहनु भएको छ र यसलाई कन्टिन्यू दिनु पऱ्यो क्या। यसरी स्याड भएर होइन नबस्नु। मलाई के चाहिएको भन्नुहोस् त ल, हामीलाई नेपाली जनतालाई अनि नेपाललाई के चाहिएको भन्दा एउटा जनता र देशको हितको लागि सोच्ने मान्छे चाहिएको हो। सो I think अहिले चाहिँ देशले एउटा असल लिडर पाएको छ जस्तो लाग्छ होइन। त्यसमा हजुर पनि हुनुहुन्छ। ठिक छ, अहिले तपाईँले पदभार सम्हाल्न जिम्मेवार नपाए पनि नेक्स्ट टाइम हुनसक्छ, हुनेछ होइन। सो यति सानो कुरामा आक्रोश र दुखी नभइकन हजुरले सक्दो गर्नुहोस्, जनताको लागि गर्नुहोस् होइन। हजुरको कार्य एकदम सम्माननीय छ, यसलाई कन्टिन्यू दिनु होला। म चाहिँ हाम्रो हर्क साम्पाङ सरलाई के भन्न चाहन्छु भन्दा हजुर एउटा धरानको मेयर मात्रै होइन, हजुरलाई यो सारा नेपाली जनताले एउटा चिनेको एउटा आश भरोसा हो हजुर। त्यही भएर पद भनेको क्षणिक हो जस्तो लाग्छ मलाई, किनकि जनता र जनताको माया र विश्वास चाहिँ सधैँ रहिरहनेछ, सधैँको लागि हुनेछ है। हामी सधैँ हजुरको पक्षमा छौँ, हजुरको सपोर्टमा छौँ र हजुरलाई सधैँ सम्मान गर्नेछौँ। तर हजुर हाम्रो बालेन दाईसँग सहकार्य गरेर अगाडि बढ्नुपर्छ, किनकि अहिले हाम्रो देशलाई नयाँ युवाको खाँचो छ। यो व्यक्तिगत आक्रोश भन्दा पनि सहकार्य गरेर अगाडि बढ्दा चाहिँ देशले मुहार फेर्छ जस्तो लाग्छ होइन। हजुरले सक्दो गर्नुपर्छ, यो देशलाई हजुरहरूको एकदम खाँचो छ है। त्यसैले ठिक छ, आज तपाईँले भनेको अवसर पाउनु भएन होला, तर भोलि हजुरले राम्रो गर्दै जानुभयो भने पक्कै पनि हजुरलाई एउटा ठुलो अवसरले पछ्याउनेछ। सो we hope है, हामी जनताले आश गर्छौँ हजुरहरू सहकार्य गरेर देशलाई बनाउनु हुनेछ र बनाउन पर्नेछ। धन्यवाद।